फङ्गी जस्ता ब्याक्टेरियाहरू, कुनै पनि किसिमको ब्याक्टेरिया भनौँ न अचानक रूपमा लाग्यो भने हजुरले यो नभन्नुहोला, आउनुहोस् दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, मेरो डिएक्सनको रातो च्याउ छ, आएर यही मात्रै खानुहोस् नभन्नुहोला। किनभने डिएक्सनको प्रोडक्ट कुनै पनि रोगको दबाई होइन, तर हजुरले यो राम्रो खाना खाइयो भने अटोमेटिकली हाम्रो कोष मजबुत भयो भने रोग लाग्दैन। यति मात्रै भन्न खोजेको डिएक्सनले। हजुरले यो प्रोग्राममा के कति बुझ्नुभयो? डिएक्सन भनेको सबै राम्रो खाना हो, बदले खाना बदलिन्छ जिन्दगी, यही नै हो हाम्रो मिसन भनेको। यसरी नै हामी अगाडि बढ्दै जाने हो। आज तपाईँले कुनै पनि डिएक्सनको प्रोडक्टको बारेमा, बेनिफिटको बारेमा थाहा पाउनु भयो भने तपाईँ चुप लागेर नबस्नु होला। पक्कै पनि तपाईँले अरूलाई सेयर गर्नुहुन्छ, साथीभाइलाई सेयर गर्नुहुन्छ, आफ्नो फ्यामिलीलाई सेयर गर्नुहुन्छ। यसरी नै हाम्रो डिएक्सन 223वटा देशमा यस्तै गरी नै हाम्रो डिएक्सन यसरी फैलिँदै गएको छ। म तपाईँलाई यो भन्न चाहन्छु। र मसँग यो स्पाइरुलिना छ। यो स्पाइरुलिना भनेको हाम्रो शरीरलाई डब्ल्युएचओले के भनेछ भने 80% क्षारीय खाना र 20% अम्लीय खाना खान एकदमै आवश्यक छ। अहिलेको हाम्रो खानपान हेर्दाखेरि 100% अम्लीय खाना जस्तो छ। वास्तवमा भन्ने भने क्षारीय खाना हामीले चाहेर पनि पाउन सकेका छैनौँ। मैले यसै भन्न चाहन्छु, गरिबीकै कारणले गर्दाखेरि मान्छेले खान पनि सकेको छैन, पैसाको कारणले गर्दाखेरि धेरै ठाउँमा दुःख गरेर इँटा बोक्नेदेखि लिएर दुनियाँ काम गरेछ, तर उसले मिठो एक छाक खाना खान पनि सकेको छैन, उसले एउटा फ्यामिली पाल्न पनि सकेको छैन। तर यस्तो राम्रो प्रोडक्टको बारेमा तपाईँले भन्दै जानुस्, भन्दै जानुस्, सबैलाई सुनाउँदै जानुस्। एक दिन बुझ्दैन, हामी पनि एक दिन बुझेर आएका होइनौँ। कमसेकम आज भन्नुहुन्छ, भोलि भन्नुहुन्छ, पर्सि भन्नुहुन्छ, निकापर्सि त उसले चाहिन्छ, किनकि उसको पनि शरीर प्राकृतिक नेचुरली बडी हो, उसलाई पनि खाना चाहिएको हो। यो पनि खाना हो, हामीले कुनै औषधिको प्रचार प्रसार गरेको होइन। औषधि भनेको त विभिन्न ठाउँमा मेडिकलहरूमा पाइन्छ। डाक्टरहरू पनि बिरामी हुन्छन्, किनभने रोगले यो डाक्टर हो यसलाई लाग्दैन भनेर भन्दैन। डाक्टरहरू पनि बिरामी हुन्छन् किनभने उनीहरूले विकल्प थाहा पाएका हुन्नन्। आज हामीसँग विकल्प छ, रोगसँग मुक्त हुने, गरिबसँग मुक्त हुने, गरिबीबाट मुक्त हुने हामीसँग विकल्प छ। त्यसरी आज हामी तपाईँहरूको माझ यसरी बोल्न पाएका छौँ। मलाई यो एकदमै खुसी लाग्छ। यो भनेको टोटल 100% क्षारीय खाना हो। यो स्पाइरुलिना एउटा लेउ प्रजातिको फुड हो। यसमा हजुरले भिटामिन अनि आइरन, त्यसपछि विभिन्न किसिमका क्याल्सियम को मात्रा धेरै पाउनुहुन्छ। र यो जुन हजुरले क्षारीय खाना खानुहुन्छ, क्षारीय खाना खाँदाखेरि हजुरको शरीरमा जति पनि चाहिन्छ भिटामिनहरू त्यो सबै परिपूर्ति गर्ने काम गर्छ। यसरी हजुरको शरीरमा ब्यालेन्स मिल्न जान्छ र हजुरको कोष मजबुत हुन्छ। मजबुत भइसकेपछि तपाईँको इम्युनिटी पावर बढिसकेपछि हजुरलाई झ्याप्प रोगले आक्रमण गर्न सक्दैन। यही नै हो डिएक्सनको मिसन भनेको। रोगी मान्छेलाई रोग लाग्न नदिनु, सरी रोगी मान्छेलाई रोग सन्चो हुनमा मद्दत पुर्याउनु र निरोगी मान्छेलाई रोग लाग्न नदिनु, यही नै हो हाम्रो मिसन। तपाईँहरूले यो प्रोग्राममा के बुझ्नु भएको छ? म हिजोदेखि यहाँ आएको छु, यत्रो मेहनत गरेको छु, किनभने तपाईँ हामी सबैको भलोको लागि हो। आज मैले प्रोडक्ट खाएर म यहाँसम्म आएँ, तपाईँहरूलाई पनि त प्रोडक्ट चाहियो नि, चाहिएन र? प्रत्येक घरमा प्रेसर छ, प्रत्येक घरमा सुगर छ, प्रत्येक घरमा दिन प्रतिदिन रोगहरू बढ्दै गएको छ, हस्पिटल बढ्दै गएको छ। तर मान्छे जस्ताको त्यस्तै छ। एउटा डाक्टर त बिरामी भएको छ, उसले बिरामीलाई कसरी निको बनाउन सक्छ? हस्पिटलको औषधि भनेको रोगलाई दबाएर राख्ने काम गर्छ। तर तपाईँको शरीरमा खानाको ब्यालेन्स मिल्यो भने तपाईँको रोग आफै हराएर जान्छ, यो पनि भन्न चाहन्छु। र कुनै पनि मान्छेलाई डेङ्गु लागेको छ भने यसले डब्लुबिसी र प्लेटलेट्सको मात्रालाई पनि बढाउँछ, यो कुरा बुझ्नु होला। डेङ्गुको सल्भ पनि यो स्पाइरुलिना एकदमै राम्रो प्रोडक्ट हो। र मेरो छोरीले पनि बिहान एउटा साँझ एउटा, यसरी बिहान दुईटा साँझ दुईटा, जति बेला पनि स्पाइरुलिना खुलाउँछु। मलाई यो अनुभव भएन, बच्चाहरू धेरै बिरामी देख्छु मैले दुनियाँको, तर मेरो छोरी अझैसम्म पनि मैले हस्पिटल लग्न परेको छैन। यो चाहिँ मलाई एकदमै खुसी लाग्छ।